नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। आज श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी पर्व नाग देवताको पूजा गरी मनाइँदै बिहानै स्नान गरी पूजा गरी ढोकामाथि नागको तस्बिर टाँस्नाले सर्प वा नागको डर नहुने धार्मिक मान्यता। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे सहित एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कोरोना संक्रमण पुष्टि, तिनैजनाको स्वास्थ्य अवस्था सामान्य। पार्टीका सम्पूर्ण भातृ संगठनलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन कांग्रेस महामन्त्री गगन थापाको आग्रह। युवा पुस्तालाई राजनीतिमा अग्रसर गराउन आवश्यक रहेको थापाको भनाई। अनलाइन मार्फत नै आवेदन दिन सकिने भएपछि वैदेशिक रोजगार बोर्डबाट पाइने आर्थिक सहायता लिनेको संख्या बढ्यो। वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाएका 1479 श्रमिकका परिवारलाई अनलाइन प्रणालीबाट आर्थिक सहायता प्रदान। आगामी आर्थिक वर्षमा थप 25 स्थानीय तहका 232 विद्यालयमा स्कुल नर्स राखिने। प्रदेश 1मा 10वटा, प्रदेश 2मा 38, प्रदेश 4मा 30, प्रदेश 5मा 46, प्रदेश 7मा 70 विद्यालयमा स्कुल नर्स रहने। काठमाडौँको सिनामंगलमा 14 वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा ललितपुरको जावलाखेल स्थित फ्युचर स्टार कलेजका शिक्षक पक्राउ। छात्रा ती शिक्षकसँग ट्युसन पढ्ने गरेको र घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई। कञ्चनपुरको भीमदत्तमा बर्थडे केकमा नशालु पदार्थ मिसाएर बेहोस बनाई लुटपाट गरेको आरोपमा दुईजना भारतीय नागरिक पक्राउ। सन्तोष पाण्डेको परिवारका 5 जनालाई केकमा नशालु पदार्थ मिसाई खुवाई बेहोस बनाएर लुटपाट गरेको आरोप। गैराती आएको पहिरोमा परी म्याग्दीको मालिका 2 रुमु गाउँमा 3वटा घर पुरिँदा दुईजनाको मृत्यु, दुईजना अझै बेपत्ता। घरमाथि पाखोबाट आएको पहिरोले स्थानीय घाम बहादुर विकको घर पुरिँदा 13 वर्षीय छोरा राजन विक र 15 वर्षीय नवीन विकको मृत्यु। नारायणी नदीमा पानीको सतह बढ्यो। चितवन र नवलपरासीको तटीय क्षेत्र तथा सप्तकोशीको चतरा लगायतका क्षेत्रमा पानीको बहाव बढ्ने भएकाले उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। पहिरोका कारण डुम्रे बेसी सहर मनाङ सडक ठप्प। निरन्तरको वर्षापछि बाढी र पहिरोले डुम्रे बेसी सहरमा बनाइएको डाइभर्जन बगायो। ढुङ्गा सहितको पहिरो खस्दा पोखरा कुस्मा सडक अन्तर्गतको चुवा खण्ड ठप्प। सुनको भाव आज तोलामा 200 रुपियाँले बढेर प्रति तोला 95,600 रुपियाँ कायम। आज चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1220 रुपियाँमा कारोबार हुँदै। मनसुनको न्यून चापीय रेखा भारततिर सर्ने सम्भावना रहेकाले मनसुन केही कमजोर हुने र भोलिदेखि मौसम खुल्दै जाने मौसम पूर्वानुमान महाशाखाको भनाई। आज पनि देशको धेरै ठाउँमा पानी पर्ने। खोटाङको मार्तिम बिर्ता केन्द्रबिन्दु बनाएर आइतबार गएको भूकम्पबाट 2 विद्यालय भवन, 1 प्रहरी चौकी र 475 घरमा क्षति पुगेको तथ्याङ्क सार्वजनिक। भूकम्पबाट थप्रू डाँडा माविको 4 कोठे भवन, सुक्रे डाँडा माविको 4 कोठे भवन भत्कियो। नेपाल साफ अन्डर 20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज लिग चरणको अन्तिम खेल बंगलादेश विरुद्ध खेल्दै अपराह्न 4:15 सुरु हुने खेलमा नेपालले फराकिलो जित हात पारेर साँझको खेलमा मालदिपसँग भारत पराजित भए नेपाल फाइनलमा पुग्ने। र आतंकवादीको सूचीमा रहेका अल कायदाका प्रमुख नेता अयमान अल जवाहिरी मारिएको अमेरिकाको दावी। अफगानिस्तानको राजधानी काबुलमा आइतबार भएको हवाई आक्रमणमा उनी मारिएको अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा पुष्टि। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।